ओइ के हो यो? ओइ छि आन्द्रा के हो, एक्सिडेन्ट भयो क्या हो? Set set set. ए टेम्पू कस्तो च्यापेर आएको हो? आउन गाडी यताबाट गइदिउँ न ल, कहिले काहीँ यसो ट्राफिक रुल्स अलिकति उल्लङ्घन। यताबाट गइदिउँ न। कति मिनट? 51 मिनट छ, 50 सेकेन्ड बाँकी छ। अनि यताबाट यसरी गइदिउँ न। सरी ल, मैले ट्राफिक रुल्स तोडिदिएँ। कस्तो मान्छे हेर, बस्ने ठाउँ छैन यसरी खाँदैन। के हो, ट्राफिक नियम छैन यहाँ। ल त्यही त भने रेड लाइट बलिरहेको छ, किन गएको यिनीहरू? नच्याप है मलाई नच्याप। यताको बाटो चाहिँ राम्रो थाहा छैन, अहिले उतैबाट जानुपर्ने रहेछ, यताबाट आइदिएको त जसरी नै आइपुग्नु त यहीँ रहेछ। Morning guys, good morning. म चाहिँ उठिसकेको छु रे के, 8 8:30 भइसक्यो, भर्खरै उठेको है। म चाहिँ चाबेलतिर छु है, देख्नु सक्नुहुन्छ चाबेलमा छु। अनि हिजो आएको थिएँ नि त, हिजो यतै बसेको, अनि अहिले चाहिँ फर्किनु पऱ्यो। अब हिजो पानी परेर यताउता के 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 भयो, के के भयो है, कहाँ जाने भने मान्छे कहाँबाट कहाँ पुग्यो, कहाँबाट कहाँ पुग्यो, पानी परेर यस्तै उस्तै भयो, भिडियो पनि राम्रो बनाउन पाएन। अनि हिजो यतै बस्यो, अँध्यारो परेको थियो। अब आज चाहिँ घर फर्किनु लागेको केटा हो है। यो चाहिँ चाबेलको ओह्रालो है, देख्न सक्नुहुन्छ, कहिले कता कहिले कता यस्तै हो केटा हो। ल अब म घर फर्किनु लाग्यो। मोटो भ्लगमा तपाईँहरू र म गफ गर्दै जानुपर्ने हुन्छ है। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् है, पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट ट्याङडुङ थिचिहाल्नुहोस्, साइडमा त्यहाँ के के छ सब्सक्राइब चाहिँ गर्नुहोस् है। ल बाइक कुरा मोटो भ्लगमा गर्दै जाउँला है त। ल सो अल राइट गाइज, म चाहिँ निस्केको भनौँ है चाबेलबाट। कस्तो मान्छे हेर, बस्ने ठाउँ छैन, यसरी खाँदैन चढ्यो होला त लड्नलाई। चाबेलबाट निस्किए, पानी त पर्दैन होला नि है। हिजो सायद फर्किन्थ्यौँ पनि होला, पानी वाइल परिरहेको थियो कि हिजो, अनि त्यही भएर नि फर्केन हामी चाहिँ। ए हामी रे, म फर्केन। कस्तो हामी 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 भन्ने बानी लाग्यो, हामी हामी मात्र भन्न आउँछ, एक्लै हुँदा पनि हामी हामी भन्ने मात्र आउँछ। त्यहाँबाट जाने हो जान्छ, यहाँबाट सर्टकट, यहाँबाट सिधै यता निस्किन्छ क्या, यहाँबाट छिरौँ न होइन, गल्ली गल्ली। ओइ होइन होला। ल आइसक्यो, उताबाट गयो, उता त्यो राउन्ड लगाउनु पर्थ्यो नि त, यहाँबाट सिधै यहाँ आइपुग्छ क्या। एक्सक्युज मी, सरी, रोड पुरै चिसो, कहाँबाट आउँछ, रोड पुरै चिसो छ। अलिकति यहाँ गएर चिपमा चलायो भने सलट्टै चिप्लिने खालको छ। पानी पऱ्यो भने चाहिँ बाइक चलाउनु लास्ट डर लाग्छ मलाई चाहिँ, किन यस्तो यस्तो हुन्छ नि, रोड भिजा हुन्छ नि, यस्तोमा कुदाउन, पानी परेको बेला कुदाउनु चाहिँ लास्ट डर लाग्छ, सलाट्टै चिप्लिन्छ जस्तो लाग्छ क्या। अनि चिप्लिन्छ जस्तो लाग्छ होइन, चिप्लिन्छ पनि। त्यो सिटतिर हुन्छ नि यस्तो यस्तो रोडहरू भिजेको ठाउँमा अब कुदाउँछ नि, त्यस्तो सलाट्ट चिप्ल्यो भने नम्बर पछारिन्छ नि त, लास्ट डर लाग्छ यस्तो बेला चाहिँ। म कहिले पनि कुदाउँदिनँ पानी परेको बेला, यस्तो चिसो रोड भएको ठाउँमा त लास्टै डर लाग्छ मलाई त बाइक चलाउन। आज चाहिँ म नयाँ बाटो जानु पऱ्यो है, यताबाट जानु पऱ्यो, मक्कलबारी पुल भयो। जहिले पनि यहाँबाट सिधै गएर उताबाट जान्थेँ, आज चाहिँ यहाँबाट जानु पऱ्यो। यो बाटो म हिँड्दैन, यो बाटो पहिला म कति एकचोटि दुईचोटि हिँडेको छु, त्यसपछि हिँडेको छैन। आज चाहिँ यही बाटो जानु पऱ्यो। यहाँबाट कहाँ कोटेश्वर जरीबुटी निस्किन्छ ट्याक्कै, यो जहिले एउटै बाटो कति हिँड्नु होइन, आज चाहिँ यताबाट निस्किनु पऱ्यो। ओइ यताको बाटो चाहिँ राम्रोसँग थाहा छैन है मलाई, यताको बाटो चाहिँ राम्रोसँग थाहा छैन। अहिले उतैबाट जानुपर्ने रहेछ, यताबाट आइदिएको त जसरी नै आइपुग्नु त यहीँ रहेछ।
है। ए दुईचोटि तिनचोटि भयो आजसम्म यो बाटो। छोटो छ क्या यो बाटो, छोटो पर्छ नि त, त्यही भएर यताबाट आइदिएको। ओइ कस्तो पानी पानी हो क्या, सलट्टै चिप्लिन्छ, त्यही डर लाग्छ मलाई कुदाउनै पानीमा। म एकचोटि यो बाटो फर्स्टमा एकचोटि आउँदाखेरि चाहिँ अहिले पनि झुक्किन्छु क्या। फर्स्टमा एकचोटि आउँदाखेरि चाहिँ यो बाटोमा यहाँबाट लगभग त्यो माकलबारीबाट मलाई कोटेश्वर निस्कन लगभग 1 घन्टा कि 1.5 घन्टा लाग्यो क्या। म त कता कता छिरेँ कता कता छिरेँ, त्यो बेला अफिस टाइम थियो, जाम पनि त्यस्तै थियो, यस्तो टाइम लगाइदिएर क्या। अहिले पनि झुक्किन्छु क्या म यो बाटो। सायद आज चाहिँ झुक्किन्न कि, हेरौँ। एयरपोर्ट छेउछेउ हुँदै प्लेनहरू देखिन्छ यहाँबाटै। छ्या, जुरुक्क उठेर हिँड्यो, भोक पो लाग्यो यार, केही खाएर निस्किनु पर्ने रहेछ, भोक पो लागेर आयो त। अब अहिले बनेपातिर केही खाम्ला, नभए खाने कि जाने अब ऐरनमती। ढिला पनि भइसक्यो। अब त्यहाँ सामान चाहिँ लिनु छ, अलिकति सामान चाहिँ लिएर जानु छ। हो। कस्तो भोसडीके रहेछ, कुकुर हानिदियो यार केटा मैले भर्खरै, कुकुरलाई हानिदिएँ मैले, ब्रेक हाने त हो नि, भ्याएन मामफुल त। म त यता जरीबुटी निस्केको है, सिधै हाइवे हाइवे हुँदै जानु पऱ्यो भनेर सिधै यता आएको। सेट, रेड लाइटमा पऱ्यो, रेड लाइटमा पऱ्यो, रेड लाइटमा पऱ्यो केटा हो, रेड जोनमा पऱ्यो। Okay go. यताको बाटो नहिँदा नि कति भयो, त्यही भएर जहिले उतैको बाटो मात्रै हिँडिदिन्छु क्या मैले, उतै पछाडि उतै पछाडि पछाडिबाट गइन्छु। अनि आज यतैबाट जानु मन लाग्यो, जरीबुटी निस्किनु पऱ्यो। यहीँबाट उतै चाबेलै हुँदै आयो भने हुने रहेछ पकडा, ल ठिकै छ। यता छेउबाट आइदिएको, सबैजना यताबाट आएको छ होइन, जाममा बस्न गाह्रोले। ए भनेको ए जसरी पनि जाममा त बस्नै पर्ने रहेछ नि। ए परेन, हामी त यता जाने हो नि, किन जाममा बस्नु होइन साँच्ची, हामी त यता जाने हो नि, जाममा बस्नु परेन नि हामी त। झन् म त्यहाँ लाइनमा गएर बस्तिर। रेड लाइट बलिरहेको छ, सबैजना जान्छ त नि, के हो ट्राफिक नियम छैन यहाँ। ल त्यही त भने रेड लाइट बलिरहेको छ, किन गएको यिनीहरू? ए भोसडी के रेड लाइट बलेदेखि सबजना गइदिन्छ। उतातिर छिराइदियो त्यो गाडीलाई। ट्राफिक नियम मान्दैन। जाममा पर्यो केटा हो। कहाँ आइपुग्यो अहिले हामी, कहाँ आयो? राधे राधे आइपुग्नु लाग्यो कि कता हो? ठाउँ नै चिनिनँ हौ मैले त। Let's go. Okay. कुदा केटा, कति स्पिड जान्छ? ए 92, 90, 105, 110 आया, स्पिडमा पऱ्यो भने छैन, फेरि जाममा पर्यो। कति जाममा पर्छ यार। यताबाट गइदिउँ न ल, कहिलेकाहीँ यसो ट्राफिक रुल्स अलिकति उल्लङ्घन। यताबाट गइदिउँ न। कति मिनट? 51 मिनट छ, 50 सेकेन्ड बाँकी छ। अनि यताबाट यसरी गइदिउँ न। सरी ल, मैले ट्राफिक रुल्स तोडिदिएँ हल्का। त्यो हिलो छ अब। पानी पऱ्यो, ए पानी पऱ्यो होइन, यो बाटो बिग्रिएको नि त यता, त्यही भएर हिलो। कहाँबाट जाउँ अब? यहीँबाट जानु, यहीँबाट त जानुपर्ने भयो नि होइन र? कि यहाँबाट कहाँ? ए होइन, यो त अर्कै बाटो रहेछ, यहीँबाट जानुपर्ने भयो। यहाँ माथिबाट नि चलाउँदो रहेछ त। यहाँबाट छिर्छ, छिर्दैन, बस्दै च्याप्छ अहिले मलाई। नच्याप है मलाई, नच्याप। ए रे डेन्जर हिलो छ यार। ओइ हिलो छ्याप्ला। ओ मा गुटुरु ल, no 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 no, हिलोमा त नहालौँ। छिर्यो खुट्टा उचाल। आयो हेर हिलो छ्यापेको, कुदायो भने यहाँ यस्तो हिलो हुन्छ नि अहिले। के को जाम हो यहाँ फेरि? अगाडिबाट हिलो हिलो धेरै भने यताबाट आइदिएँ, फेरि जामै जाम छ त। ओइ के को जाम भएछ भोसडीको यहाँ? ओइ के हो यो? ओइ छि आन्द्रा त्यो खसालेर रहेछ। त्यो के अरे त्यो सुँगुर बुङ्गुरलाई सुँगुरलाई त्यो ऊ चारो त होला नि सायद, त्यो कुखुराको त्यो आन्द्रै आन्द्रा रहेछ, त्यो फोहोर भाँडोमा त त्यही त होला नि सायद। यहाँ रहेछ बाटोमा घोप्ट्या जस्तो छ, त्यो बाटोभरि रहेछ छि, त्यही भएर जाम भएर रहेछ। फेरि यता पनि जाम, जता गए पनि जाम। बाटोले हो के बाटो, बाटो त्यस्तै साँग्रो खन्दिया छ, त्यही माथि हिलो भत्किने त्यस्तै, यहाँ बाटो भट्किया छ यी। सावधान बिस्तारै आउनुहोस् रे। के भयो फेरि? कहिले के हुन्छ कहिले के हुन्छ, दिमाग खराब। के भयो यहाँ फेरि? के भयो? एक्सिडेन्ट भयो क्या हो? एक्सिडेन्ट भयो? Set set set,
ढुङ्गा हाल्यो भने त हुन्छ होला है।
के भएछ? स्कुलको गाडीहरू फसेर बसिरहेको छ। भएछ के यहाँ? ल केही नै भएको नि त त्यहाँ। यस्तो साह्रो ओइ पुरै जाम छ त। राइट, केही पनि भएको नि त त्यहाँ, जाम चाहिँ किन भयो? ओइ रवि ओपी पनि जाम। ए टेम्पू कस्तो च्यापेर आएको, आउन कस्तो भोसडीको रहेछ।
बिचमा आएर अड्केर बस्छ यार, जाम भइरहेको बेला। चलो छ्यामा टोक्ने हिलो त। त्यहाँ त केही पनि भएन त, जाम चाहिँ किन भइरहेछ यहाँ? मैले नबुझे हो कि के हो? ओइ भोसडीके चिप्लेलाई हेर्न, उताबाट गाडी आइरहेछ, यसरी च्यापेर आउँछ। ल अब कता जाने? छ्यामे। हजुर खोइ त्यहाँ के फस्या हो कि के हो? जान जान। हजुर हजुर। ए गाडी फस्यो। ए, के भएर रहेछ, के भएर रहेछ, मैले बुझेको छैन त्यहाँ। अब त्यहाँ गाडी फस्यो भनौँ भने गाडी फस्यो नि छैन, ठोक्यो भनौँ भने ठोक्यो नि छैन, के भयो भन्ने त, गाडी फस्यो सक्यो। ए ल केटा, अहिले चाहिँ आइसक्यौँ हामी चाहिँ है। ए हामी मात्र भन्न आउँछ भोसडी के। म चाहिँ अहिले आइसक्यौँ। अब हुस्सु नै हुस्सु छ यता, यताको बाटो नि जाम हुन लागिहाल्यो। अलि टाइममा आएछ त्यहाँ, अलि ढिला भयो त्यहाँ जाम भइसक्थ्यो। 10 भइसक्यो, अघि नै बनेपा आइपुग्दै 10 बजेको थियो, लास्टै ढिला भयो आज त। फाइनली पाँचखाल निस्कियो। ल त केटा, म पाँचखाल आइसकेँ। अब त्यही हो, नेक्स्ट भ्लगतिर भेटौँला अब है त। हिलो सिलो इधर उधर यस्तै हो बाटो। ल नेक्स्ट भ्लगतिर भेटौँला, बाई बाई गाइज।